सेल्स अर्डर गर्दा सेपरेट डिस्काउन्ट दिनको लागि सबैभन्दा पहिला तपाईले F11 की थिच्नुहोस् किबोर्डबाट कम्पनी फिचर। त्यस पछाडि तपाईले इन्भेन्ट्री फिचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर यसरी कर्सर एरो र यसरी सार्नुहोस्। त्यसपछि तपाईले यहाँनिर सेपरेट डिस्काउन्ट कोलममा यो नो भन्ने अप्सनलाई Y थिचेर इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि इन्टर इन्टर इन्टर, फेरि त्यसपछि इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि ब्याक आउनको लागि किबोर्डबाट स्क्याप की थिच्नुहोस्। त्यसपछि तपाईले एकाउन्टिङ भाउचरमा सिलेक्ट गरेर इन्टर की थिच्नुहोस्। त्यसपछि तपाईले सेल्स अर्डरको लागि Alt plus F5 थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर पार्टीको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। पार्टीको नाम डिस्प्ले गराउनको लागि किबोर्डबाट स्पेस बार यसरी थिच्नुहोस्। त्यसपछि तपाईले यहाँनिर पार्टीको नाम यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ, राज कम्पनी प्राइभेट लिमिटेड। त्यसपछि इन्टर की थिच्नुहोस्। त्यसपछि फेरि तपाईले इन्टर की थिच्नुहोस्। त्यसपछि यो राज कम्पनी प्राइभेट लिमिटेडको एड्रेस टाइप गर्नुहोस्, KATHMANDU Kathmandu. त्यसपछि इन्टर की इन्टर। त्यसपछि यो राज कम्पनी प्राइभेट लिमिटेडको सेल ट्याक्स नम्बर टाइप गर्नुहोस् यसरी। त्यस पछाडि इन्टर। त्यस पछाडि तपाईले यहाँनिर क्यास CS cash, त्यस पछाडि इन्टर। त्यस पछाडि तपाईले यहाँ नो इन्टर, फेरि इन्टर थिच्नुहोस्। त्यस पछाडि तपाईले सामान पठाएको साधनको नाम BUS बस, त्यस पछाडि इन्टर। त्यस पछाडि यहाँनिर किलोमिटर टाइप गर्नुपर्ने हुन्छ यसरी KM, त्यस पछाडि इन्टर। त्यस पछाडि अर्डर नम्बर कतिमा, त्यो अर्डर नम्बर 4 यसरी टाइप गर्नुहोस् इन्टर। त्यस पछाडि सेल्स एकाउन्ट इन्टर। त्यस पछाडि तपाईले कुन सामान सेल्स अर्डर गरेको छ त्यो सेल्स अर्डर गरेको आइटम निकाल्नको लागि स्पेस बार थिच्नुहोस्। त्यस पछाडि यहाँनिर कम्प्युटरलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर की। त्यस पछाडि सेल्स अर्डर गरेको क्वान्टिटी यहाँनिर टाइप गर्नुहोस् 30 पिस इन्टर। त्यस पछाडि यहाँनिर कम्प्युटरको प्राइस लेख्नुहोस् 16,500। त्यस पछाडि इन्टर की इन्टर की। अब तपाईले कति पर्सेन्ट डिस्काउन्ट दिनुपर्ने त्यो यहाँनिर डिस्काउन्ट यहाँनिर अङ्क लेख्नुहोस् 5। त्यस पछाडि इन्टर की, यसरी मूल्य घटेर आउनेछ। फेरि इन्टर की, फेरि इन्टर थिच्नुहोस्। यसरी हामीले 5% सेपरेट डिस्काउन्ट दिन सकिन्छ। यसरी नै तपाईले पर्चेसमा पनि यसरी सेपरेट डिस्काउन्ट दिन सक्नुहुनेछ। पर्चेस अर्डर गर्नु पर्यो भने पनि इन्टर की इन्टर। अब हामीले पर्चेस अर्डरमा सेपरेट डिस्काउन्ट दिनु पर्यो भने Alt plus F4, त्यसपछि पार्टीको नेम निकाल्नका लागि स्पेस बार थिच्नुहोस्। त्यसपछि तपाईले यहाँबाट पार्टीको नाम माइस्कल कम्पनी प्राइभेट लिमिटेडलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि इन्टर, फेरि एड्रेस यहाँनिर त्यसको TERTHUM Terathum, enter की, फेरि enter. Sale tax number type गर्नुहोस् 132 इन्टर। यसमा फेरि नो CAS cash, त्यस पछाडि इन्टर, यसमा नो इन्टर इन्टर। त्यस पछाडि तपाईले TRACK truck enter. त्यस पछाडि तपाईले यहाँनिर 140 KM enter. त्यस पछाडि अर्डर गर्नुभएको यहाँनिर order number 5 enter, purchase account यहाँनिर इन्टर। त्यस पछाडि पर्चेस गर्नुभएको आइटमको नाम यसरी डिस्प्ले गराउनुहोस्। त्यसपछि तपाईले यहाँनिर आइटम छान्नुहोस् प्रिन्टर। त्यस पछाडि तपाईले इन्टर, प्रिन्टरको क्वान्टिटी टाइप गर्नुहोस् 12 पिस इन्टर। त्यस पछाडि फेरि इन्टर इन्टर। यहाँनिर तपाईले कति पर्सेन्ट डिस्काउन्ट दिनु त्यो डिस्काउन्ट यहाँनिर टाइप गर्नुहोस्, 4%। त्यस पछाडि इन्टर, फेरि इन्टर, फेरि enter, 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 फेरि इन्टर। यसरी हामीले सेपरेट डिस्काउन्ट दिन सकिन्छ। सेल्स अर्डर र पर्चेस अर्डरमा हामीले सेपरेट डिस्काउन्ट यसरी दिन सकिन्छ।